हेलो, गुड मर्निङ, नमस्ते everyone, welcome back to my channel, it's me Suraksha. So साथीहरू, आज चाहिँ मैले यहाँ यो देख्नुभयो होला, यो चाहिँ पनिर होइन है साथीहरू, यो चाहिँ तोफु हो, तोफु हो होइन। तपाईँहरूले चिन्नुहुन्छ होला, कति नचिन्नेलाई चाहिँ चिन्नेले त चिनिहाल्छ। यो चाहिँ तोफु हो, भटमासको सोयाबिनको बनिन्छ होइन। यो चाहिँ सिङ्गापुरबाट लिएको हो। अनि यसमा यहाँ चाहिँ मैले फेरि यो बेबीकर्न र क्यारेट पनि काटिरहेको छु, साथमा यो कलिफ्लावर छ, यसलाई चाहिँ मैले अलिक नुन पानीमा गरेँ होइन, अलिकति एक भल्को उमालेँ, किराहरूको डर लाग्छ नि त। अन्त यो चाहिँ हो ग्रिन करीको पेस्ट हो, थाइल्यान्डबाट लिएको, तर मैले यो लिएको। अनि यो चाहिँ हो, यहाँ देख्नु, यो चाहिँ मैले होममेड बनाएको ग्रिन करीको। यसमा चाहिँ के के लगाएको छु भन्दा चाहिँ लेमन ग्रास, अन्त के धनियाँको दाना सिड्स, त्यहाँबाट हरियो खोर्सानी अनि प्याज र चाहिँ उयो लगाएको छु है, लेमन लिभ्स लगाएको छु होइन। यसको चाहिँ म खालि रस निकाल्छु, किनभने एकदम खस्रो छ यो। मलाई चाहिँ होममेड मनपर्छ नि त एक्चुली, होममेड है, घरमा बनाएको। यसको चाहिँ ताजा फ्रेस हुन्छ, मिठो। अब यसको चाहिँ स्मेल खानुमा मिठो स्मेल आउँछ, मिठो पनि हुन्छ। यसले चाहिँ घरमा बनाएको लगाउँदा चाहिँ टेस्टी हुन्छ नि त। अन्त यो चाहिँ भयो, किचनमा राखिरहेको थिएँ। अनि अब चाहिँ म स्टार्ट गर्दैछु है साथीहरू। आज चाहिँ थाई करी पनि बनाउने। तपाईँहरूलाई कस्तो लाग्छ? कतिजनालाई मनपर्छ, कतिजनालाई मन पर्दैन होइन। मलाई चाहिँ मनपर्छ है। दिदीलाई पनि मनपर्छ है। दिदी, खानुभएको नि तपाईँले क्या? मैले कतिपल्ट दुईपल्ट जस्तो बनाएँ होला हौ है आजदेखि। अनि यहाँ चाहिँ मैले तेल लगाएर रेडी गरेको छु। यो चाहिँ अब म बनाउनु थाल्छु है साथीहरू। फर्स्टमा चाहिँ म के लाउँछु भन्दा चाहिँ यो जुन छ पेस्ट, यसलाई चाहिँ लगाउने। यसलाई चाहिँ मजाले यसरी, मैले यो चाहिँ अलिकति कम्ती लिएको छु, कम्ती भन्दा पनि साह्रै कम्ती त छैन, किनभने होममेड अलरेडी यहाँ गर्दैछु नि त, बनाउँदैछु होइन। यसलाई चाहिँ निचोर्छु, ज्यादा एकदम मेन चाहिँ पिसिनँ कि यो लेमन ग्रासले गर्दाखेरि अलिक खस्रो हुन्छ है, त्यस्तो राम्रो चाहिँ पिसिनँ। मलाई चाहिँ यसको खालि सेन्ट चाहिएको नि त, किन अलरेडी यो ग्रिन यसको लागि त अलरेडी छ नि त पेस्ट होइन। यसको चाहिँ मलाई रस मिठो, ताजा फ्रेस मिठो हुन्छ भनेर चाहिँ यसरी निकाल्दैछु। ननभेज पनि दामी हुन्छ थाई, भोलि बनाइदिन्छु नि ल। अहिले चाहिँ मैले यसरी यो चाहिँ अब अलिक ढिलो पाक्छ नि त होइन, क्यारेट र उयो चाहिँ लगाएँ, कर्नफ्लोर ए बेबी कर्न चाहिँ उयोहरू कर्नफ्लोरहरू। अहिले चाहिँ मैले सल्ट लगाउँदैछु, लगाएर पो याद आयो कि बिर्सेछु कि तपाईँहरूलाई देखाउनु फेरि ए के भएको भनेर चाहिँ अहिले जस्ट लगाएँ सल्ट। यसमा चाहिँ मैले अहिले अलिकति पानी लगाउँदैछु। गाइस, मैले चाहिँ यो लेमन ग्रासको यो छ नि डन्ठा, यो पनि लगाउँदैछु, किनभने मलाई चाहिँ पुरा मनपर्छ नि त लेमन ग्रासको सेन्ट। अन्त अलिक कुच्चाएर यो पनि लगाइदिएको। यसलाई पनि पेस्ट भन्दा पनि अब यसको पानी छ, त्यस्तो बाक्लो चाहिँ छैन, यसलाई पनि लगाइदिएँ। यो चाहिँ अब म यसमा चाहिँ कलिफ्लावर लगाउँछु। कलिफ्लावर चाहिँ अलरेडी मैले यहाँ एक भल्को बोइल गरेको, त्यो भएर ज्यादा पकाउनु पर्दैन। अनि यसमा अझै अरू पनि छ बाँकी, तोफु लाउनु छ अनि कोकोनट मिल्क। कोकोनट मिल्क चाहिँ सधैँ म घरमा बनाउँछु, तर आज चाहिँ मेरो टाइम थिएन, त्यो भएर मैले बाहिरबाट मगाएँ। गाइस, अब चाहिँ म तोफु लगाउँछु। तोफु चाहिँ ज्यादा छ है, किनभने मलाई पुरा मनपर्छ नि त टोफु, त्यो भएर म बेसी लगाउँछु तोफु चाहिँ। तोफु चाहिँ मलाई पुरा मनपर्छ, त्यो भएर तोफु चाहिँ म ज्यादा लगाउँछु। अब तोफु पनि लगाएँ र लास्टमा चाहिँ म कोकोनट मिल्क लगाउँछु। एकछिन यसलाई पाक्नु दिन्छु, त्यहाँबाट चाहिँ कोकोनट मिल्क लगाएर फेरि एकछिन पकाउँछु। अहिले चाहिँ मैले फेरि कोकोनट मिल्क लाउँदैछु। दुई प्याकेट चाहिँ लगाएँ मैले कोकोनट मिल्क।
किन सानो छ नि त डब्बा, त्यो भएर चाहिँ दुई डब्बी। आज अर्कै ल्याइदिएछ, यो म्यागीको ल्याइदिएछ। एनिवे केही छैन। घाँटी चाहिँ हेर्नु न, अझै पनि त्यस जस्तोको जस्तै छ मेरो घाँटी चाहिँ जस्तोको जस्तै छ। मैले कोकोनट मिल्क चाहिँ सानो बट्टाको दुई बट्टा लगाएँ। यहाँ तपाईँहरूलाई कस्तो देख्नुहुँदैछ? यहाँ चाहिँ मजाको भएको छ। यहाँ क्यामेरामा चाहिँ अलिकति सेतो सेतो मिल्क लगाएर होला त्यस्तो देखेको। हेर्नुहोस्। यस अहिले चाहिँ यसरी पाक्दैछ थाई करी। अहिले चाहिँ यसरी पाक्दैछ थाई करी। यहाँ चाहिँ तपाईँहरूले सेतो देख्नुभएको होला कि, तर यहाँ चाहिँ हरियो छ ल। Green curry, Thai green curry, green कलरको। यता क्यामेराले चाहिँ अलिकति सेतो देख्दै रहेछ, त्यो माथिको लाइटले परेर हो कि के हो, तर यहाँ चाहिँ ग्रिन कलरको छ है। ग्रिन कलरको ग्रिन थाई करी हो, ग्रिन कलरकै हुनु पऱ्यो नि होइन गाइस। तर त्यो माथिको लाइटले होला अलिक सेतो देख्दै रहेछ क्यामेरामा चाहिँ, भिडियोमा चाहिँ। गाइस अब चाहिँ रेडी भयो थाई करी। यहाँ देख्नुभयो होला, टोफु, क्यारोट, ब्रोकोली, ए सरी ब्रोकोली अरे, ब्रोकोली पनि लगाउँदा हुन्छ। मैले कलिफ्लावर, बेबीकर्न यति चाहिँ लगाएको छु सब्जी। त्यो चाहिँ तपाईँहरूलाई र चाहिँ गाइस तपाईँहरूलाई कस्तो लाग्यो मैले बनाएको थाई करी? भिडियोमा चाहिँ अलिकति सेतो सेतो देख्दैछ, तर यहाँ हेर्दा कराईमा चाहिँ उयो छ, कलर ग्रिन कलरकै छ। यो ग्रिन थाई करी चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो मैले बनाएको? अगर तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँहरूले पनि बनाएर खानुहोस्, मिठो हुन्छ, टेस्टी हुन्छ मन पराउनेलाई होइन। अब नमन पराउनेलाई त भन्नु सक्दिनँ। तपाईँहरूले है भेज नन भेजमा पनि बनाएर खानु सक्नुहुन्छ। म त अब भेजिटेरियन भयो, त्यो भएर भेजै बनाएको छु। अनि तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनु होला। अगर तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ। अनि तपाईँहरूले पनि मेरो भिडियोलाई चाहिँ फर्स्टदेखि लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। Bye bye, bye bye, thank you for watching, love you all.